सहकारी ठगी प्रकरणमा प्रहरीले मितेरी बचत तथा ऋण सहकारीका सञ्चालक ज्योति बहादुर भण्डारीलाई इन्टरपोलको मद्दतमा कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याएको छ। त्यसोभए फरार रहेका गीतेन्द्र बहादुर राई जीबी कहाँ छन् त? प्रहरीलाई उनी बसेको स्थानबारे जानकारी छ, तर पनि किन नेपाल ल्याउन सकेको छैन? यी केही प्रश्नहरू खोतल्ने प्रयास गरेका छौँ। पूर्व गृहमन्त्री रवि लामिछानेदेखि पूर्व डीआईजीसम्म पक्राउ परेको सहकारी प्रकरणका नाइके जीबी राई कहाँ लुकेका छन्? किन इन्टरपोलले उनलाई समात्न सकेको छैन?
The world comes together at Sharda University.
कम्बोडियाबाट भण्डारी पक्राउ परेपछि धेरैवटा सहकारी ठगीका मुख्य नायकी गीतेन्द्र बाबु जीबी राई किन पक्राउ पर्न सकेका छैनन् भन्ने प्रश्न उठेको छ। कहाँ छन् जीबी राई? जीबी राई मलेसियाको राजधानी कुआलालम्पुर स्थित देसापण्डन अपार्टमेन्टमा रहेको प्रहरी अधिकारीहरू नै बताउँछन्। एसपीको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली जीबीलाई पक्राउ गर्न गत भदौ 10 गते मलेसिया पुगेको थियो। तर मलेसियाली सरकारले जीबीलाई पक्राउ गर्न दिएन। किन पक्राउ पर्न सकेनन् जीबी? मलेसिया सरकारले जीबीलाई पक्राउ गरेर नेपाल प्रहरीलाई जिम्मा लगाउन तयार नहुनुका केही कारण छन्। पहिलो कारण मलेसिया my second home नीति हो। प्रहरी अधिकारीहरू भन्छन्, मलेसिया सरकारले आफ्नो नीति मलेसिया my second home अन्तर्गत जीबी बसिरहेकाले उनको सुरक्षा र जिम्मेवारी आफ्नै रहेको भन्दै नेपाललाई जिम्मा लगाउन नसकिने जवाफ फर्काइदियो। प्रहरी अधिकारीहरू रित्तो हात फर्किए। My second home नीति के हो? मलेसियाको यो नीति अन्तर्गत तोकिएको रकम बोकेर व्यापारका लागि आवेदन दिन सकिन्छ र कम्तीमा $1,50,000 रकम बचत राख्नुपर्छ। My second home अर्थात् मेरो दोस्रो घर मलेसिया नाममा त्यहाँ सहजै बस्न पाइन्छ। यो किसिमको भिसा 5 देखि 20 वर्षसम्मको हुन्छ, त्यो पनि थप्न सकिन्छ। यो भिसामा मलेसियाली सरकारले पुरै सुरक्षा दिन्छ। जीबी राईले नेपालमा 16 अर्ब भन्दा बढी रकम सहकारीबाट ठगी गरेको संसदीय छानबिन विशेष समितिले भनेको छ। उनले यही पैसा मलेसिया पुर्याएर व्यापार गरेको उनलाई नजिकबाट बुझ्नेहरू बताउँछन्। त्यसैले नेपाल प्रहरीले इन्टरपोल मार्फत 2079 फागुनमा रेड कर्नर नोटिस जारी गरे पनि उनी पक्राउ पर्न सकेनन्, किनभने मलेसियाको सरकारले यो नोटिस अस्वीकार गरिदियो।
अहिले जुन जीबी राई केसमा भन्नुभयो, अब हामी नेपाल प्रहरीले आफ्नो सरहदभित्र भएकालाई चाहिँ जुनकिले जहाँबाट पनि हेर्छ र आफ्नो सिमानाभन्दा बाहिर गएकोमा नेपाल प्रहरी एक्लैले चाहेर हुँदैन। यसमा विभिन्न किसिमको सम्बन्धहरू, विभिन्न लिङ्कहरू, किसिमको सम्बन्धहरूको आवश्यकता पर्छ। कूटनीतिक सम्बन्धहरू यिनी चाहिन्छ र त्यो देशको कानुन कस्तो छ त्यो देशको कानुन हेरेर हुन्छ र त्यसमा चाहिँ हामीले नेपाल प्रहरीले गर्ने प्रक्रियाहरू जुन इन्टरपोल मार्फत हामीले डिफ्युजन नोटिसदेखि लिएर रेड नोटिस जारी गर्छौँ र त्यसबाट त्यो देशले पनि हामीलाई सहयोग गर्यो भनेदेखि हामी किसिमले लिन सक्छौँ।
जीबीको राहदानी के हुन्छ? जीबी राईले my second home अन्तर्गत लिएको भिसा नेपाली राहदानीमै हो। उनको राहदानी रद्द भएको छैन, उनको रोक्का मात्र गरिएको हो। यो विषय बाहिरिया मुलुकलाई सरोकार हुँदैन, किनभने रोक्का भनेको नेपालमा रहेका निकायहरू राहदानी विभाग, अध्यागमन विभाग र प्रहरीलाई मात्र जानकारी रहन्छ। तर नेपाल सरकारले आफ्ना सबै कूटनीतिक च्यानल मार्फत र सिस्टमबाटै राहदानी रद्द भएको अरू मुलुकलाई जानकारी गराउन सक्छ। कास्की जिल्ला अदालतको आदेशमा जीबीको राहदानी रोक्का मात्र गरिएको छ। त्यसैले मलेसियाले my second home अन्तर्गतको भिसा उनलाई दिइराखेकै छ। दोस्रो कारण, मलेसियाकी एक महिलाले नेपालमा पाएको दुःख अर्को कारण हो। राज्य संयन्त्रकै कमजोरी र लापरवाहीले एक मलेसियाली महिलाले नेपालको जेलमा कारुणी जीवन बाँच्नु परेको रहेछ। क्वालालम्पुरकी 57 वर्षीय माला भेल्लो एक नेपाली युवासँग विवाह गरेर 10 वर्ष अघि नेपाल आएकी थिइन्। भेल्लोको भिजिट भिसाको समय सकियो, तर ती युवाले भेल्लोसँग कानुनी रूपमा विवाह गरेनन्। ती युवाले भेल्लोलाई समेत थाहै नदिई छोडेर पुनः वैदेशिक रोजगारीका लागि दुबई उडे। यता धम्की पाइरहेकी ती महिलालाई अवैध बसेको भन्दै प्रहरीले कारागारमा हाल्यो। उनले जरिवाना तिर्न नसकेको भन्दै लामो समयसम्म कैद जीवन बिताइन्। मलेसियामा रहेकी उनकी छोरीले त्यहाँको सरकार मार्फत पहल गरिन्। मलेसियाले पनि नेपालमा लगातार पहल गर्यो, कूटनीतिक नोट पठायो, तर नेपाल सरकारले वास्ता गरेन। जीबी राईलाई समाउनु पर्ने भएपछि बल्ल यो घटना बाहिर आयो र सरकारले ती महिलालाई मलेसिया पठायो। तर त्यहाँको प्रहरी यसबाट पनि सन्तुष्ट भएन। उसले जीबी राईसँग भेलोलाई साट्न नचाहेको जवाफ फर्कायो। तेस्रो कारण, अनेक कूटनीतिक प्रयासपछि एक समयमा मलेसियन सरकारले जीबी राईलाई सुटुक्क हस्तान्तरण गर्न राजी समेत भएको कतिपय अधिकारी बताउँछन्। तर यता भने यो विषयलाई ठूलो राजनीतिक स्टन्ट बनाइयो। जीबीलाई मलेसियाबाट काठमाडौँ ल्याउन लागेको भन्दै हल्ला खल्ला गरियो।
राजनीतिक तह र मन्त्रीबाट स्टन्ट भएपछि मलेसियाली सरकार रुष्ट बन्यो। यही कूटनीतिक कमजोरीका कारण जीबीलाई नेपाल ल्याउने अर्को प्रयास पनि विफल भयो। जीबी राई पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको सोडालक्ष्मी, चितवनको सारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी लगायतका संस्थामा भएको ठगी प्रकरणमा संलग्न रहेको प्रहरीले पुष्टि गरिसकेको छ। यी पाँचवटा ठगी प्रकरणमा अर्बौंको अपचलन भएको छ। त्यसमध्ये ठूलो रकम मलेसिया लगेको अनुमान छ।
यो नेपाल प्रहरीको एक्लो प्रयासले हुँदैन र यसमा कूटनीतिक सम्बन्धहरू, त्यस देशको कानुनको अवस्था के छ, ती कुराहरूले फरक पार्छ। एउटा परराष्ट्र सम्बन्ध हाम्रो के छ र यसमा चाहिँ यो बारेमा चाहिँ सबै पक्षबाट यसको पहल भइराखेको छ।
जीबी राई विरुद्धको मुद्दा मलेसियामा दर्ता नभएकाले कानुनी आधार कमजोर छ। यसले नेपालको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण संयन्त्र, कूटनीतिक शक्ति र राजनीतिक इच्छा शक्तिको परीक्षण गर्छ। अब जीबी राई पक्राउका लागि प्रहरीले मात्र गरेर केही हुनेवाला छैन। सरकारले नै कूटनीतिक पहल तीव्र पार्नुपर्छ।